म त बिना अधुरी हुन्छु। बसन्त बिना त केशरी बेरङ्गी हुन्छ।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन। पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन। विपनालाई भुलिसके सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु म केशरी।
अब मेरा आँखा खुले। जाऊ यहीँनिर।
बुवा नमस्कार।
नमस्ते।
तपाईहरू अचानक यहाँ? सबै कुरा ठिक त छ नि?
के ठिक हुनु? देखिनौ सिर्जनाको बिचल्ली भएको? सिर्जनालाई घर न घाटको बनायो त्यो बसन्तले, त्यही भएर सिर्जनालाई लिएर जान लागेको हामी।
तपाईहरूलाई भ्रम भए जस्तो छ। पहिला समस्या थियो, अहिले सबै कुरा मिलिसक्यो।
के कुरा मिल्यो? तिमी पनि उनीहरूसँग मिलेकी छौ कि क्या हो? हुन त तिम्रो त्यो प्रेमी हो क्यारे बसन्त। सिर्जनाको सम्पत्ति कुम्ल्याएर बाँडीचुँडी खाउँला भन्ने योजना थियो होला होइन तिमीहरूको?
के कुरा गर्नुभएको? कुन सम्पत्ति? सिर्जना, कुरा के हो?
अझ थाहा नपाएको जस्तो नाटक नगर।
चुप लाग्दै इन्द्रे त। बिचरी यसलाई पनि त केही थाहा छैन होला। यो पनि त त्यही बसन्तेबाट पीडित छ। यसलाई धोका दिएर मेरी छोरीको जीवनसँग खेल्यो त्यो पापीले। त्यो अपराधी हो। छोरी मान्छेको जिन्दगीसँग खेल्नेको त कहिल्यै भलाइ हुँदैन, त्यसको पनि भलाइ नहोस्। यदि मेरो श्राप लाग्छ भने त त्यो जहाँ छ त्यहीँको त्यहीँ मरोस्।
बुवा,
उहाँलाई बारम्बार नराम्रो नभन्नु। अघि सबैको सामुन्ने मैले तपाईँको इज्जतको लागि मुख खोलिनँ। मैले तपाईँको जति इज्जत गर्छु उहाँको पनि उति नै इज्जत गर्छु। यदि उहाँ खराब हो भने म पनि सही छैन। आजसम्म जे जति भयो त्यसमा म पनि उत्तिकै सहभागी छु।
देख्नुभयो सिर्जनाको माया उप्रति कति रहेछ? उसको बारेमा नराम्रो भनेको सुन्नै सकिनँ। म पनि सक्दिनँ उसलाई नराम्रो भनेको। बरु गाली गर्नु छ भने मलाई गर्नु। यिनीहरूको सम्बन्ध बिग्रिनुमा म बढी दोषी छु। मैले गर्दा हो यिनीहरूको डिभोर्स भएको।
तर बसन्तको बारेमा एक शब्द पनि नराम्रो नबोल्नु।
खुब नाप्यौ, अझ उसैको ढाकछोप गर्छौ। हेर नानी, मलाई तिमीसँग झगडा गर्न कुनै रुचि छैन। मेरै छोरी जस्तै मानेर तिमीलाई सल्लाह दिन्छु। माने तिम्रै भलाइ हुन्छ, नमाने आफै खाल्टोमा झाँकिन्छौ। अब त्यो मान्छेसँग सङ्गतै नगर। तिमीलाई थाहा छ, बसन्तेका बाबामा त सम्पत्तिका लोभी रहेछ। सिर्जनासँग सम्बन्ध जोडेको हाम्रो सम्पत्ति खान पाइएला भन्ने लोभले रहेछ। त्यही भएर तिमीले पनि बेलैमा सोच, त्यो घरमा बुहारी भएर कहिले पनि नजाऊ, नत्र दुःख पाउँछौ। एउटी छोरीको बाउको नाताले तिमीलाई भन्दैछु, बाँकी तिम्रो इच्छा।
मलाई थाहा थियो यो सब हुन्छ। पुण्य दाईसँग यो कुरा नपुगोस् भनेर म कति सचेत थिएँ। होइन, यी भान्जालाई पनि गएर डिभोर्स गर्नु कति हतार भएको। डिभोर्स मात्र नगरेको भए सजिलै कुरा मिलाउन सकिन्थ्यो। त्यति कागज हुँदैन थियो भने पुण्य दाई आज यहाँसम्म आउँदैनथे।
रहरले गरेको होइन। त्यतिखेर आमाले सिर्जनालाई घरबाट निकालेपछि बाध्यताले डिभोर्स गर्नु परेको हो।
अब तिमीहरू एकअर्कालाई दोष थुपारेर आफू चोखिन नखोज। त आफै आफ्नो ससुरालाई राम्रोसँग सम्झाएर सबै कुरा बुझाएर सृजनालाई लिएर आइज।
अब जतिसुकै माया गर्छु भने पनि सम्पत्तिकै लागि नाटक गरेको हो भन्ने लागिसक्यो उनलाई। एकोहोरा छन्, त्यति सजिलै कुरा बुझ्छन् जस्तो लाग्दैन मलाई।
फेरि सम्पत्तिको कुरा कसले गर्यो? त्यो अर्काको सम्पत्ति किन चाहियो हामीलाई? आफ्नै सम्पत्ति त सम्हाल्न सकिएको छैन।
त्यही इन्द्रियले बुद्धि भुट्न भ्याएछ। अब त सिर्जनाको पनि कुरा मान्दैनन् उनले।
नमानेसम्म मनाउँछु, गएर खुट्टा ढोक्छु, आफू झुकेर भए पनि सिर्जनालाई लिएर आउँछु। ऊ बेलामा मैले नचाहँदा नचाहँदै सिर्जनासँग बिहे भयो। सायद मेरो लेखा नै यही थियो, त्यही भएर दैवले मेरो भाग्य सिर्जनासँग लगेर जोडिदियो। केही न केही नसोची दैवले हामीलाई यसै जोडिदिएको होइन होला। त्यो जोडिएको भाग्यलाई अन्तिम एकचोटि अपनाउने कोसिस गर्छु। म सिर्जनालाई लिएर आउँछु।
बाबु, तँ एक्लै नजा, मलाई उनीहरूको विश्वास छैन। तिनीहरूले जे पनि गर्न सक्छन् तँलाई। मामालाई साथमा लिएर जा।
महेश, त पनि सँगै जा बसन्तसँग। यो अलि रिसाया छ, झगडा गर्ला, सम्झा बुझाइ गर्नु।
हस्, तपाईँहरू चिन्ता नगर्नु, म सम्हाल्छु भान्जालाई। लाग्यो अहिले।
कता जान लाग्नुभयो?
सिर्जनाको बुवा आएर सिर्जनालाई लिएर जानुभयो। म सिर्जनालाई लिन जान लाग्यो। तँ छस् र घर गोठ सबै छोडेर हिँड्न पाएको छु। सम्हाले भाइ, सबैतिर जिम्मामा छ।
तपाईँ यताको चिन्ता नलिनु, म सम्हाल्छु। बरु तपाईँको पो जिन्दगी लथालिङ्ग भयो। जति सक्दो चाँडो सम्हाल्नु है।
अब सम्हाल्छु, तँ चिन्ता नलि। अहिले गएँ।
भान्जा, धेरै हतार नगर्नु है, उनीहरू रिसमा छन्। बरु आज गएर हाम्रोमा बसौँ, भोलि बिहानै जाउँला कुरा गर्न।
कोही नभएको घरमा किन यसरी भुइँमा बस्नु भएको?
अब तँसँग किन कुरा लुकाउनु? यत्रो महिना जेल बसेर आएँ, अलिअलि भएको पैसा पनि उतै सकियो, घरमा खाने नुन तेल पनि छैन। म एक्लो ज्यान त जसोतसो पाल्थेँ, छोरी साथमा छे। अघि बिहानबाट भोकै छौँ हामी दुवै, कसकोमा माग्न जानु, सबै दुश्मन छन्, त्यही भएर तेरोमा आएको।
बिचरा बिहानदेखि भोकै छ यो। कस्तो लाज नभएको मान्छे तपाईँ। कमसेकम छोरीको पेट भर्नकै लागि भए पनि छिमेकीसँग झुक्नु त पर्छ। एउटा बाउ भइसकेपछि सन्तानको लागि धेरै कुरा सहन सक्नुपर्छ। त्यही माथि आमा नभएको सन्तानको बाउ हुन झनै गाह्रो हुन्छ।
भयो, भाषण नदे, तेरो यो भाषणले भोक मेटिँदैन। बरु 2-4 हजार पैसा छ भने दिएन, म छिट्टै फिर्ता दिन्छु।
कहाँबाट हुन्छ मसँग त्यत्रो पैसा? बरु दुई चार छाक अन्न चाहिँ दिन सक्छु।
भिख मागेको होइन, सहयोग मागेको हो तँसँग।
मैले गर्न सक्ने भनेको त्यति मात्रै हो, चाहिन्छ भने झिक्दिन्छु।
ओइ सुन्न, यो भोकै छ, यसलाई केही खानेकुरा छ भने दिएन, म गाउँतिर कतै पैसा भेटिन्छ कि खोजेर आउँछु।
हस् पुनम आऊ।
जा आन्टीसँग गएर बस, म एकछिनमा आउँछु है।
भित्र हिँड छोरी। तँलाई थाहा छ त मैले तिमीहरूलाई कत्रो दुःखले हुर्काएको हुँ। तिमीहरूलाई सानो चोटपटक लाग्दा समेत म रातभरि निदाउन्न थिएँ। तर तैँले त्यो घरमा गएर त्यत्रो अपमान र तिरस्कार सहँदा पनि मलाई कहिल्यै केही भनिनस्। मेरो खुसीको लागि सबै कुरा लुकाएर आफू मात्रै दुखिस्। केही गरी म फ्याट्ट मरिहालेको भए तेरी आमालाई के जवाफ दिन्थे?
मलाई डर लाग्यो भन्न, झन् दाइले पनि हामीलाई छोडेर गएपछि भन्ने आँटै आएन। सबैतिरबाट एकैचोटि चोट सहन सक्नुहुन्न भन्ने लाग्यो, त्यही भएर भनिनँ। तर अहिले त सबै ठिक भइसकेको थियो, सबैजनाले मलाई स्वीकारिसक्नु भएको थियो। बरु म आफै आफ्नै खुसीले बसन्तलाई छोड्न खोजेकी थिएँ।
तँलाई सबै ठिक थियो भने किन छोड्न खोजेकी?
केशरी र बसन्त साँच्चीकै एकअर्कालाई असाध्यै माया गर्छन्। म उनीहरूलाई मिलाउन चाहन्थेँ।
त्यसो भए हामीले ठिकै त गरेछौँ तँलाई यहाँ ल्याएर। अब उनीहरू मिल्छन्।
मिल्दैनन्। जबसम्म म रहन्छु वा मैले अर्को बाटो हिँड्दिनँ, उनीहरू मिल्दैनन्।
उनीहरू आफ्नो प्रेमलाई भन्दा मानवतालाई माथि राखेर हेर्छन्। एउटी नारीलाई धोका दिएर उनीहरू आफ्नो प्रेम सफल बनाउन चाहँदैनन्।
जेसुकै गरून्, अब मलाई उनीहरूको केही चासो छैन। आजसम्म जे भयो भयो, अब आइन्दा ती पापीहरूको बारेमा हामी कसैले केही कुरै गर्दैनौँ।
अब सम्बन्धै सकिएपछि यो भित्ताको फोटो के काम?
ल, यसलाई बाहिर लगेर मिल्काइदिए।
किन मिल्काउने? यो मेरो बिहेको फोटो हो।
यस्तो बिहे फेरि पनि गर्न सकिन्छ, तर योसँग तिम्रो जोडी फिटिकै सुहाएको थिएन।
तपाईँ आफ्नो हद नागेर नबोल्नु। यो दुनियाँमा मलाई सुहाउने अनि मलाई मनपर्ने भनेको उहाँ मात्रै हो। सम्बन्ध राम्रो हुन सकेन होला, सायद मेरै भाग्यमा खोट भएर होला, तर मेरो बिहे भइसक्यो। अब म नमरुन्जेलसम्म उहाँ नै हो मेरो पति।
पागल नबन, थियो होला तेरो पति, अब होइन। यो फोटोमा भएकी दुलै त होइनस्, यो त मरिसकी। अब त तँ उही पहिलाकी अविवाहित मेरी छोरी होस्। गलाको पोते त अघि नै गइसक्यो, भोलिबाट त्यसले लगाइदिएको सिन्दुर पनि देख्न चाहन्न। हिँड।
Sorry, the subscriber is not available at the moment. Please try again later. तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास।
यही नम्बर हो तिम्रो बाबाको? फोनै लाग्दैन त।
पहिला त यही थियो, अहिले फेरिएको हो कि?
कस्तो मान्छे होला, छोरी यहीँ छोडेर गएपछि बेलैमा लिन त आउनुपर्छ नि।
दिदी, तपाईँलाई मेरो बाबा कस्तो लाग्छ?
किन सोधे कि?
मेरो बाबालाई कसैले मन पराउँदैनन् हो?
कसले भन्यो तिमीलाई?
मेरो मामा घरमा पनि कसैले मन पराउनुहुन्न। जहिले तेरो बा यस्तो गुन्डा हो, तेरो बा खराब भएर तैँले दुःख पाइस् भन्नुहुन्थ्यो। सबैले त्यस्तो भन्दा मलाई कस्तो नराम्रो लाग्थ्यो। जे भए पनि, जस्तो भए पनि उहाँ मेरो बाबा हो।
अरूको कुरा नपत्याउ, तिमीलाई तिम्रो बाबा राम्रो लाग्छ नि? उसो भए तिम्रो बाबा राम्रो हुनुहुन्छ। दुनियाँमा सबैलाई आफ्नो बुवा महान लाग्छ। हुन पनि बुवाहरू साँच्चीकै महान हुन्छन्, तर अपवाद कसै कसैको जीवन बुवाकै कारण नरक बन्छ। बिचरी, यसलाई के थाहा आफ्नो बुवाको स्वभाव। जब ठुली हुन्छ आफै बुझ्छ। तिमीलाई निन्द्रा लाग्यो? सुत्छौ? त मबाट जति टाढा जान्छस् उति तेरै माया लाग्छ बसन्त। दिमागले तँलाई जा जा भने पनि मनले जा भन्न कहिले नसक्दो रहेछ।
भन्न त माया गर्ने मान्छेले त्याग पनि गर्न सक्नुपर्छ भनेर कति सजिलै भन्छन् मान्छेहरू, तर सोच्दैनन् त्याग गर्न कति हिम्मत चाहिन्छ भनेर। मैले तँलाई त्याग गरेकी होइन, तेरो खुसीको लागि आफू बाटो बाटो पन्छिएकी हुँ। यसलाई त्याग भन्दैनन्, यसलाई माया नै भन्छन्। जुन माया म सधैँ तँलाई नै गर्छु।
हेलो,
के गर्दैछस्?
सिर्जनालाई उसको बुवाले लग्नुभयो।
थाहा छ मलाई, मैले बाटोमा भेटेकी थिएँ। तैँले आफै फोन गरेर भन्छस् होला भन्ने सोचेकी थिएँ। तैँले त अहिलेसम्म मलाई केही भनेनस्। अब छुट्टै बाटो हिँड्छु भन्दैमा आफ्नो पीडा पनि नसुनाउने कसम खाएको छस् कि क्या हो?
त्यसो होइन, म सिर्जनालाई लिन मामा घर आएको छु। हतार हतारमा यता आउनु पर्यो। अनि
किन लानु भएको? अहिले त सबै राम्रै थियो होइन र सिर्जनासँगको सम्बन्ध?
अहिले राम्रो भए पनि विगतमा नराम्रो भएको कुराले उहाँको चित्त दुख्यो होला। एउटा जिम्मेवार बुवाको हिसाबले विगतमा नराम्रो भएको ठाउँमा भविष्यमा पनि नराम्रो होला भन्ने सोचेर छोरीलाई लिएर जानु ठिकै हो।
जे भयो भयो, तँ हिम्मत नहार। एकचोटि हिँड्छु भनेर समातिसकेको बाटो नछोड, सबै राम्रो हुन्छ। म तेरो नजिक छैन, तर सधैँ तेरै साथमा छु।
थाहा छ मलाई, त मेरो को होस् भनेर। अनि खाना खाइस्?
खाएकी छैन, अब खान्छु।
भान्जा भोक लागेन, हिँड्नु खाना खान।
ल, त पनि खाना खा, अनि त्यहाँ के हुन्छ मलाई खबर गर्दै गर है।
हस्, त पनि आफ्नो ख्याल गर, मेरो चिन्ता नलि। अहिले राखेँ।
हस्।
केशरीसँग अझै बोल्न छोड्नु भएको छैन?
मैले अलग बाटो हिँड्न थालेँ भन्दैमा मनमा बसेको मान्छेसँग कसरी बोल्न छोड्नु? तपाईँलाई के लाग्छ, तपाईँ र बा आमाको कुरा मानेर म सिर्जनासँग नजिक भएको हुँ? होइन, मलाई सिर्जनासँग नजिक बनाउने मान्छे केशरी हो। त्यही भएर जानकारी नभएको कुरामा नबोल्नु क्या मामा।
मलाई अरू कुरो केही थाहा छैन। तपाईँहरूको चक्करले सिर्जनासँग नराम्रो हुनु भएन, यति कुरा क्लियर भनिदिएको छु मैले।
मैले तपाईँको क्लियर कुरा सबै बुझेको छु। हिँड्नु खाना खान अब।
छोरी, हिँड खाना खान।
मलाई खानु मन छैन, तपाईँ खानु।
के भएर खान मन छैन? बहाना नबना, तैँले नखाई म एक्लै खान्न।
हिजो अस्ति म नहुँदा पनि एक्लै खानु भएको थिएन र? आज पनि म छैन भनेर सम्झिनु अनि खानु।
के भनेकी छोरी तैँले यो? मान्छे यहाँ हुँदा हुँदै कसरी छैन भनेर सम्झिनु?
के भन्नुभयो? मान्छे यहाँ हुँदा हुँदै नभएको सम्झिन मिल्दैन भने? अघि म मर्दै नमरेको मान्छेलाई त्यो फोटोमा भएको बिहे भएकी सिर्जना मरिसके भनेर कसरी भन्न सक्नुभयो? मेरो एकचोटि बिहे भइसक्यो बुवा, अब म बिहे नभएकी सिर्जना कसरी बन्न सक्छु? यदि बन्न सक्छु भने पनि मलाई बन्नु छैन। म बसन्तकी श्रीमती हुनुमै खुसी छु।
तँ कसरी उसको श्रीमती भइस्? तिमीहरूको डिभोर्स भइसक्यो होइन?
डिभोर्स हुँदैमा श्रीमान श्रीमतीको सम्बन्ध सकिन्छ भनेर कुन धर्मशास्त्रमा लेखेको छ र? यही घरको आँगनमा जग्गा लगाएर भगवान साक्षी राखेर बिहे गरेर गएकी हुँ। हाम्रो सम्बन्ध जन्मौँ जन्मको लागि हो बुवा, एक क्षणको होइन।
अनि म को हुँ? तँलाई जन्म दिने बाउभन्दा त्यो पराई नजिक भयो, जसले तँलाई घर न घाटको बनाएर अलपत्र पारेर बीच बाटोमै छोडिदियो, उसँगको सम्बन्ध जन्म जन्मको भयो।
मैले कतिचोटि भनौँ बुवा, यसमा उहाँको मात्रै गल्ती छैन। हो, सुरु सुरुमा मैले दुःख पाएकी हुँ, तर अहिले त सबै ठिक भइसकेको थियो। तपाईँ किन कुरा बुझ्नुहुन्न?
मैले सबै कुरा बुझेर नै तँलाई यहाँ ल्याएको हो। अब अरू कुरा नगर, म सबै सहन्छु, तर मेरा सन्तानमाथि भएको अपमान म कहिले पनि सहन सक्दिनँ।
म पनि तपाईँकी छोरी हो बुवा, तपाईँले दिनुभएको संस्कार छ मसँग। आफ्नो श्रीमान र आफ्नो परिवारप्रति कसैले अपमान गरेर बोलेको म सहन सक्दिनँ। तपाईँको इज्जतको लागि तपाईँले जा नभनेसम्म म त्यो घरमा जाँदिनँ, तर म यो घरमा पनि बस्न सक्दिनँ।
के भने कि यो घर तेरै हो, अब तै होस् यो घरको मालिक। भोलि मसँग मालपोत हिँड, म सबै सम्पत्ति तेरो नाममा गरिदिन्छु।
मलाई चाहिँदैन बुवा सम्पत्ति, मलाई आफ्नै खुट्टामा उभिन सक्ने सक्षम बनाउनु भएको छ। मेरो लागि सबैभन्दा ठुलो सम्पत्ति भनेकै त्यही हो।
काका के भो? मैले खाना पस्किसकेँ, सेलाउँछ।
यो अझै यहीँ छ।
कहाँ जाओस् त यति राति? तैँले सोचेको जस्तो नराम्रो छैन ऊ। उसले पहिला सबै सही भनेको रहेछ। बेकारमा तिमीहरूले उसलाई नराम्रो भनेर मैले समेत हात उठाएँ ऊमाथि।
सबै बिगार्ने नै यही हो। हुने नहुने कुरा लगाएर तपाईँको बुद्धि पनि भुटिसकेछ। जानु, अहिले तपाईँ सम्झिने मुडमै हुनुहुन्न। मलाई यो मान्छेको अनुहार पनि हेर्नु छैन।
काका म जान्छु नि त, म भएर सिर्जनालाई अप्ठ्यारो हुन्छ भने बस्दिनँ।
होइन होइन, जाने कुरा नगर, तँसँग धेरै कुरा गर्नु छ। यसलाई खान मन छैन, त्यही भएर निउ खोजेकी हो। भोक लागेपछि आफै आएर खान्छ। तर म गएर खाँदै गरौँ।
हजुर।
ठिक छौ?
ठिकै छु, तपाईँलाई कस्तो छ?
म पनि ठिक छु। अनि आज तिम्रो व्रतको दिन, खाना खायौ?
मलाई केही खानै मन छैन।
ल, अहिलेसम्म केही खाएको छैनौ? तिमीलाई मेरो माया लाग्दैन?
तपाईँको जति माया त मलाई मेरो पनि लाग्दैन।
त्यसो भए मेरो लागि खाऊ। म तिमीले खाना खाँदा मात्र खुसी हुन्छु।
जसको लागि व्रत बसेकी हुँ उसैको हातबाट खान पाएको भए पो। बिहेपछि पहिलो साउने सोमबारको व्रत हो मेरो। कम्तीमा आजको दिन सँगै हुन पाएको भए। दैवले पनि सँगै हुन दिएन।
भगवान त्यति निर्दयी पनि छैनन्। तिमीले चाहनु अनि म तिमीसँग नहुनु। म यहाँ महेश मामाको घरमा छु, तिमीलाई भेट्न आउँछु।
बुवाहरू हुनुहुन्छ, त्यो इन्द्र पनि यहीँ बसेको छ। कसरी आउनुहुन्छ तपाईँ?
जसरी भए पनि आउँछु। बरु खाना तिम्रो कोठामा ल्याएर राख, म आएर खुवाउँछु।
भयो नआउनु, मलाई डर लाग्छ।
के को डर? आफ्नै श्रीमतीलाई भेट्न आउनु पनि। अब मलाई कसैको डर छैन। बरु फोन राख, म आइहालेँ।
सुन्नु त, अब फेरि के हुने हो?
अघि त खान्न भन्दै थिइस् त।
कसलाई रिस देखाउनु छ र? खाना नखाए आफै भोके भइन्छ क्यारे।
ल ल आफै पस्काएर खा, हामीलाई पुग्यो।
म कोठामै लगेर खान्छु।
ल ल जहाँ लगेर खाए पनि खा, खाना चाहिँ खा, भोकै नबस।
एकाएक मन फेरिएछ सिर्जनाको।
मेरी छोरी हो, अलि जिद्दी गर्छ, पिर गर्नु पर्दैन। हेर्दै जा, बिस्तारै सम्हाल्छ आफूलाई। यति कुरामा ढुक्क हो।
म कसरी ढुक्क हुने? यो राति त्यहाँ जानु भनेको झगडाको बिउ रोप्नु हो। हामी कुरो मिलाएर सिर्जनालाई घर लैजान आएको हो, झगडा गरेर कुरो बिगार्न होइन।
हे मामा, कस्तो डराउनु भएको तपाईँ? केही हुन्न।
केही तलमाथि भयो भने मलाई दोष नआओस् नि। भोलि दिदी भिनाजुले सोद्धा तपाईँले जवाफ दिनुपर्छ।
डर छेरुवा मामा, यति पनि आउनु रहेछ तपाईँको। हिँड्नु, जे पर्छ सबै म सम्हाल्छु। ढोका लाएर आउनु, जानु न। मामा एकछिन एकछिन। मामा, तपाईँ एकछिन तिनीहरूलाई बाहिर बोलाएर अलमलाउँदै गर्नु, म भित्र जान्छु।
कसरी हल बनाउने?
जे गरे पनि गर्नु न।
के भयो?
के हो?
यो गाग्री कति आयो? इङ्ग्रेजको त चितुवा त आएन। को हो?
म हो पुण्य दाई, महेश।
किन कराएको?
चितुवा आयो जस्तो लाग्यो यहाँ। हजुर।
खोइ
कहाँ छ चितुवा? खोइ कता गयो?
तपाईँले कसैले देखेन नि?
बिस्तारै बोल, कसैले पनि देख्नु भएको छैन। बरु तिमीलाई छिटो छिटो खाना खुवाएर निस्किहाल्छु।
तँ किन आएको नि यति राति हाम्रो घरमा? कि के हुँदैछ भनेर चियो गर्न चाहिँ लुसुक्क आएको?
म तपाईँलाई नै भेट्न आएको।
किन भेट्नु पर्यो मलाई? के भनेर पठाए तेरा दिदी भिनाजुले? उतैको सन्देश बोकेर आएको त होलास्।
होइन, मलाई कसैले केही भनेका छैनन्। उनीहरूले मलाई धोका दिएका हुन्। मेरो दिदी भिनाजु पापी हुन्। मैले झगडा गरेर आएको उनीहरूसँग।
उसो भए यहाँ किन आइस?
तपाईँसँग माफी माग्न। मैले जान जान सिर्जनाको जिन्दगी दलदलमा फसाएको होइन। बसन्त भान्जाको सम्बन्ध केशरीसँग रहेछ, पछि मात्र थाहा भयो। तर भान्जाले सिर्जनालाई माया गर्छन्।
गर्छ माया। माया गर्ने भएको भए सासूले बुहारीलाई नसहँदा खुरुक्क सिर्जनालाई लिएर छुट्टै बस्न सक्दैन थियो।
यसरी अंशै नदिई खाली हात किन डिभोर्स गर्थ्यो?
यसमा सिर्जनाको पनि गल्ती छ। उनी पढे लेखेकी मान्छे, उनलाई झुक्क्याएर डिभोर्स गरेकै होइन। सिर्जनाले आफै डिभोर्स गर्न भनेकी हुन् रे, भान्जाले मानेकै थिएनन् रे।
मेरो जीवनको सबैभन्दा प्रेमिल पल हो यो। मैले सोचेकी पनि थिइनँ कुनै दिन तपाईँको हातबाट यसरी खाना खाने सौभाग्य पाउँछु भनेर। मलाई यसरी माया नगर्नु, म झनै कमजोर हुन्छु। यस्तै हो भने म तपाईँसँग छुट्टिनै सक्दिनँ।
म पनि यही चाहन्छु, तिमी मबाट कहिले पनि नछुट। आजसम्म मलाई एकहोरो माया गरेर हेऱ्यौ, अब अन्तिमचोटि मलाई विश्वास गरेर हेर। म तिम्रो विश्वास कहिले पनि टुट्न दिने छैन।
तपाईँले म माथि विश्वासघातै गरे पनि म तपाईँलाई आँखा चिम्लेर विश्वास गर्छु।
केटो नराम्रो होइन, इमान्दार हो। पहिले बिहे रोक्नलाई यहाँ आएको पनि हो, तर मैले त्यो कुरालाई गम्भीरतापूर्वक लिइनँ। अब जे भयो भयो, अरूलाई दोष दिनुभन्दा पनि म बाउ भएर राम्रोसँग नबुझी अरूकै विश्वासमा परेर छोरी सुम्पिनु मेरो पनि त गल्ती हो। अनि सिर्जनाले पनि समाजले के भन्ला, बाउको इज्जत के होला भन्ने डरले कुरा लुकाएर सहेर बस्नु पनि त गल्ती हो। अब छोरी घर आई, डिभोर्स भइसक्यो, सबै सकियो।
मैले पनि त्यही भनेको, जे नहुनु भयो, झगडालाई तन्काएर कामै छैन, शत्रु हँसाउने मात्रै काम हुन्छ।
तर सिर्जना एकोहोरो भइसकी, मैले भनेकै मान्दिनँ। डिभोर्स नै भए पनि उसलाई बसन्तको असाध्यै माया लाग्छ। के गर्ने भन्न?
एकचोटि म सम्झाउँछु सिर्जनालाई। कता छिन्
भित्र खाना खाँदै होली, जा गएर भेट।
सिर्जना? म हो कि महेश मामा, ढोका खोल।
महेश मामारे गएर ढोका खोल्दैन।
भान्जा, तपाईँले मलाई मार्नुहुन्छ, धन्न म फसेको। हिँड्नु अब घर, यहाँ दाइहरूले थाहा पायो भने मार्नुहुन्छ।
म सिर्जनालाई लिन आएको, उसलाई नलिजान्न।
भोलि बिहान उज्यालोमा आउला कि? अहिले हिँड्नु त।
कसरी जानु? बाहिर बुवाहरू हुनुहुन्छ होला। अहिले तपाईँ एक्लै जानु, बरु म भोलि बिहानै आउँछु।
तपाईँ जानु, उहाँ बस्नुहुन्छ, म भोलि बिहानै पठाइदिन्छु।
पक्का हो नि? ल, केही अप्ठ्यारो पऱ्यो भने मलाई फोन गर है त।
हस्।
निकै बेर लाइस त, धेरै नै सम्झाइस् कि क्या हो?
अँ, अलिक दुखी रहेछिन्, मैले सम्झाए चाहिँ कुरा बुझिन्। अब म जान्छु।
यतै बस, किन जानु पर्यो? चितुवा डुल्या होला, फेरि झम्टेला।
उसलाई पनि हाम्रो डर हुन्छ, केही नगरी हिँडेपछि ऊ आफ्नो बाटोमा हिँड्छ, म आफ्नो बाटोमा, केही हुँदैन। म गएँ दाइ।
ल ल जा, जाने नै भएपछि किन अगाडि गर्ने?
मलाई यो मान्छेप्रति त्यति विश्वास छैन है काका। जे भए पनि उसको दिदी भिनाजु र भान्जा हुन्, उताको पक्ष नलिई तपाईँको पक्षमा यसले कुनै हालतमा पनि बोल्दैन।
जतासुकैको पक्ष लिएर बोलोस् न, मलाई केही लेनदेन छैन। जे होस्, यो मेरो नजिकको छिमेकी हो। म यहाँ बसाइँ सरेर आएदेखि मेरो सबै दुःख सुखमा साथ दिने मान्छे यही हो। अनि अर्को कुरा सुन, यसले मेरो र सिर्जनाको अहित हुने कुरा कहिले पनि गर्दैन।
के सोच्नु भएको?
भोलि बिहान बुवाले तिमीलाई मसँग पठाउनु भएन भने के गर्ने?
हामीले डिभोर्स गरेर गल्ती गर्यौँ हो।
बितेको कुरा गरेर के फाइदा?
डिभोर्स नभएको भए बुवाले मलाई यसरी यहाँ ल्याउनुहुन्थेन। मेरो कारणले तपाईँले बारम्बार दुःख झेल्नु पर्यो है।
अनि मेरो कारणले चाहिँ तिमीले दुःख झेल्नु परेको छैन र? मैले त झन् तिमीलाई धेरै दुखाएँ, अब दुखाउँदिनँ।
तपाईँलाई एउटा कुरा भनौँ?
भन न।
म झन् झन् तपाईँको मायामा फस्दै गएकी छु। मलाई यति धेरै माया नगर्नु। मेरो भाग्यमा तपाईँको माया पाउन लेखेकै छैन। तपाईँ किन मलाई मेरो भाग्यभन्दा माथि गएर माया दिँदै हुनुहुन्छ?
मैले माया दिन चाहेर हुने हो र? यो त आफै हुने हो। तिम्रो निस्वार्थ मायाले मलाई पनि पगाल्यो। मेरो भाग्यमा तिम्रो माया पाउन लेखेको रहेछ, बल्ल थाहा पाउँदैछु। तिम्रो भाग्यमा पनि मेरो माया पाउन अवश्य लेखेको छ। म जसरी भए पनि बुवालाई मनाएर तिमीलाई यहाँबाट लैजान्छु। तिमी ढुक्क हौ।
सिर्जना छोरी,
हजुर।
पढ्दैछस् कि क्या हो? गुनगुन आवाज आएको छ।
अँ बुवा, पढ्दै थिएँ।
अब सुत हो, भोलि पढ्लिस् के हो?
हस्। अब गफ नगरौँ, बुवाले सुन्नुहुन्छ फेरि।
हुन्छ, जाऊ बत्ती अफ गरेर।
बाबु इन्द्र, मलाई एउटा कुरा नढाँटी भन् त, मैले सिर्जनालाई यहाँ ल्याएर कुनै गल्ती गरेको त छैन नि?
बरु ढिलो ल्याएर गल्ती गरेँ भन्नु न। उहिले मेरो कुरा सुनेर सिर्जनालाई यहाँ ल्याएको भए तिनीहरू यति बेला तपाईँको गोडा ढोग्न आइपुग्थे। सिर्जनासँग डिभोर्स नगरी अर्को बिहे गर्न नपाएर आफ्नो गल्ती स्वीकार्दै माफी माग्न आउँथ्यो त्यो बसन्ते। अब हेर्नु त, डिभोर्स भइसक्यो, उनीहरूलाई कुनै मतलबै छैन। तपाईँले सिर्जनालाई यहाँ ल्याएपछि बढार्नु पर्ने कसिङ्गर आफै उडेर गएको जस्तो आनन्द भएको होला उनीहरूलाई।
मलाई सिर्जनाले उनीहरूबाट अंश पाइन भन्ने पिर छैन, तर सिर्जनाले अझै पनि बसन्तलाई माया गरेको देख्दा मैले कता कता गल्ती गरेँ कि भन्ने मनमा दुविधा हुँदो रहेछ।
ए काका, तपाईँ जस्तो मान्छे यसरी दुविधामा परेको सुहाउँदैन। हामी कमजोर भएर उनीहरूसँग झुक्न जाने होइन। त्यसो गर्यो भने उनीहरूले हामीलाई हेप्छन्। तपाईँ आफ्नो निर्णयमा अडिग हुनुहोस्, म साथ दिन्छु तपाईँलाई। अब कुनै हालतमा सिर्जनालाई त्यस्तो दलदलमा पठाउनुहुन्न, बुझ्नुभयो?
ल अब त सुत, म उता कोठामा सुत्छु, भोलि कुरा गरौँला।
हस्, मनमा कुरा नखेलाई सुत्नु ल।
ल।
धैर्य गर्न सक्नुपर्ने रहेछ। भाग्यमा भएको कुरा कसैले खोज्न सक्दैन भन्थे, हो रहेछ।
अब त बिस्तारै सिर्जना मेरै हो। यी काकालाई तिनीहरूको विरुद्धमा भड्काएर जसरी हुन्छ सिर्जनालाई मेरी बनाएरै छाड्छु।
गङ्गा, तैँले माथिबाट सबै देखेर पनि छोरीको बारेमा मलाई किन कहिले केही भनिनस्? छोरी यस्तो दुःखमा हुँदा तैँले कसरी चुपचाप हेरेर बस्न सकिस्? मलाई सपनामा आएर यसो केही इसारा गरिदिएको भए पनि त म बुझ्थेँ। सायद त भइदिएकी भए छोरीले आफ्नो मन तसँग पोख्थ्यो होला। म बा भएर उसको मन पढ्न सकिनँ, उसको बनावटी हाँसोभित्रको पीडा बुझ्न सकिनँ। मलाई माफ गर है गङ्गा, मैले तेरी कान्छी छोरीको लागि राम्रो घर छान्न सकिनँ। मैले उसलाई यहाँ ल्याएर ठिक गरेँ नि है, ठिक गरिस् भन्न। सपनामा आएर भन्न गङ्गा, म के गरौँ?
महेश मामाको।
उठाउनु न।
हजुर मामा,
कहाँ भान्जा तपाईँ?
म यहाँ सिर्जनासँगै छु।
अनि झिसमिसमै उठेर आउँछु भन्नुभयो होइन?
ड्युटी निदाइएछ, थाहै भएन। तपाईँ फोन राख्नु, म आइहाल्छु।
बुवा उठिसक्नु भयो होला, अब कसरी निस्किनुहुन्छ?
तिमी एकचोटि बाहिर गएर हेर, बुवालाई के गरेर अल्मल्यो, म फुत्त भागिहाल्छु।
सिर्जना, चिया।
बसौँ।